तपाईँमा एक बनाउनुहोस्। विभिन्न प्रश्नहरू लिएर आएका छौँ, तपाईँ नै उत्तर भइदिनुहोस्। हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि योजना पुरा गर्ने माध्यम बनाउनुहोस्। आजको आराधनाबाट केवल तपाईँको महिमा होस् र हाम्रो भलाइ होस्। हाम्रो उपस्थितिलाई एकअर्काको लागि आशिषको कारण बनाउनुहोस्। आजको आराधनालाई अर्पण गर्दछौँ येशू ख्रीष्टको नाउँमा। हामी आराधना गर्नेछौँ।
परमेश्वरको वचनले हामीलाई यसरी बताउँदछ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। सबैले भनौँ आमेन। आउनुहोस् मण्डली परिवार, हामी यस बिहानी परमेश्वरको आराधना गर्न भेला भएका छौँ। अनि हामी यस बिहानी आराधना गर्दै गर्दा हामी ख्रिस्ट जन्मोत्सवको हामी नजिकै आएका छौँ। अनि हामी सबैजना क्रिसमसको गीतहरू गाउँदै हामी येशू ख्रिस्ट जन्मनु भएको यो उत्सवलाई हामी यस बिहानी यो गीतहरूबाट हामी उहाँलाई आराधना चढाउनेछौँ। हामी सबैजना बेथलेहेम नगरमा दाउदको सहरमा भन्ने गीतलाई गाउनेछौँ। अनि त्यसपछि सुन सुन दिदी बहिनी चाहिँ दाजुभाइले मात्र गाउनेछौँ। अनि दाजुभाइ भन्दाखेरि चाहिँ दिदी बहिनीले मात्र गाउनेछौँ। ओके, तयार हुनुहुन्छ? सबैजना तयार हुनुहुन्छ? सबैजना ताली बजाउनेछौँ। बेथलेहेम नगरमा,
बेथलेहेम नगरमा दाउदको सहरमा, बेथलेहेम नगरमा दाउदको सहरमा, सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
दाजुभाइ दिदी बहिनी गोठाला गोठै छोडेर
गोठाला गोठै छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, गोठाला गोठै छोडेर, ज्योतिषी गाउँ सहर छोडेर, खोला नाला पहाड काटेर आए खुसीको सन्देश बोकेर,
सबैले भनौँ
खोला नाला पहाड काटेर आए खुसीको सन्देश बोकेर,
बेथलेहेम नगरमा
बेथलेहेम नगरमा दाउदको सहरमा, बेथलेहेम नगरमा दाउदको सहरमा, सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
दाजुभाइ दिदी बहिनी लालुपाते
लालुपाते फुल
हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।
सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
दिदीबहिनी अर्को स्वरमा, गोठाला सबैजना,
गोठाला गोठै छोडेर, ज्योतिषी संसार छोडेर,
सबैजना स्वतन्त्रताको साथमा।
गोठाला गोठै छोडेर, ज्योतिषी संसार छोडेर, खोला नाला पहाड काटेर, हरि खुसीको सन्देश बोकेर, खोला नाला पहाड काटेर, हरि खुसीको सन्देश बोकेर,
बेथलेहेम सबैजना हर्षको साथमा।
बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
दिदीबहिनी, लालुपाते सबैजना।
लालुपाते फुलै फुलेर, संसारलाई के भन्छ? लालुपाते फुलै फुलेर, संसारलाई के भन्छ? यो नौलो तारा आकाशमा, त्यो चिसो हावाले के भन्छ? यो नौलो तारा आकाशमा, त्यो चिसो हावाले के भन्छ?
बेथलेहेम।
बेथलेहेम नगरमा, दाउदको सहरमा, बेथलेहेम नगरमा, दाउदको सहरमा। सुन सुन दिदी बहिनी, येशू आए शान्ति दिनलाई।
आमेन। वचनमा यसरी लेखिएको छ, उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। आउनुहोस् मण्डली परिवार, अझै हामी स्वतन्त्रताको साथमा हाम्रो जीवित परमेश्वर अनि यस भवनभित्र हामी यो द्वारहरूभित्र प्रवेश गर्दै गर्दा हामी धन्यवादी हृदयको साथमा अनि उत्साहित हृदयको साथमा हामी अझै परमेश्वरलाई आराधना चढाउनेछौँ। हामी सबैजना भन्नेछौँ, येशू मेरो जीवनको स्वामी हुनुहुन्छ, मेरो जीवनको किल्ला हुनुहुन्छ अनि मेरो जीवनको राजा हुनुहुन्छ। आउनुहोस्, हामी सबैजना अझै स्वतन्त्रताको साथमा हामी उहाँलाई आराधना चढाउनेछौँ। सबैजना ताली बजाउनेछौँ।
येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र,
ताली बजाउँदै
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै,
मेरो जीवनको राजा,
येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, येशू येशू मेरो जीवनको राजा, येशू येशू ख्रीष्ट मेरो मुक्तिदाता, हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि, हालेलुया गाउँदै आउँदछु अनुग्रहको सिंहासन अघि,
हाम्रा हातहरू उचाल्दै
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, येशू येशू मेरो जीवनको स्वामी, येशू येशू मेरो जीवनको किल्ला, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र,
मेरो जीवनको स्वामी, सबैले भनौँ, ताली बजाउँदै
ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, ताली बजाउँदै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै।
पवित्र हात उचाल्दै, आराधनाको योग्य तपाईँ हुनुहुन्छ। तपाईँ जो प्रशंसाको योग्य तपाईँ हुनुहुन्छ। हाम्रो बीचमा हुनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ।
तपाईँले आज हामीलाई आफ्नो मोल, आफ्नो रगतको मूल्य तिरेर हामीलाई तपाईँले स्वीकार्नु भएको छ। प्रभु, हामी तपाईँलाई आराधना गर्दछौँ। यस बिहानी हामी तपाईँको नामको प्रशंसा गर्दछौँ।
पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै येशू, पवित्र हात उचाल्दै।
हामी तपाईँको नामको आराधना गर्दछौँ। राजा परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो महान परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो बिचमा हुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँलाई हामी आराधना गर्दछौँ। तपाईँ हाम्रो जीवनको राजा तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको प्रभु तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको किल्ला तपाईँ हुनुहुन्छ, हाम्रो जीवनको स्वामी तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद
Hallelujah, hallelujah, hallelujah,
प्रभु, हाम्रो बिचमा हुनुहुन्छ प्रभु।
hallelujah,
तपाईँ जो आराधनाको योग्य तपाईँ हुनुहुन्छ, तपाईँ जो एक मात्र योग्य प्रभु तपाईँ हुनुहुन्छ।
hallelujah, पवित्र हात उचाल्दै,
प्रभु, तपाईँ नै हाम्रो मुक्तिदाता परमेश्वर, तपाईँ आज हाम्रो जीवनको राजा परमेश्वर, तपाईँ हाम्रो जीवनको किल्ला, हाम्रो जीवनको स्वामी तपाईँ हुनुहुन्छ।
पवित्र हात उचाल्दै, आराधना
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी के नै दिन सक्छौँ र प्रभु?
आराधना गर्दै,
केवल धन्यवाद, हामी मात्र तपाईँलाई धन्यवाद दिन सक्दछौँ प्रभु।
आराधना गर्दै येशू, आराधना गर्दै,
हामी तपाईँलाई, हामीसँग भएका सबै कुराहरू तपाईँकै हो प्रभु। हामी आफै आफ्नो होइन, तपाईँको रगतको मूल्य तिरेर, तपाईँको रगतको मोल तिरेर प्रभु तपाईँले हामीलाई स्वीकार्नु भएको छ।
आराधना गर्दै, आराधना गर्दै,
प्रभु, तपाईँले आज हामीलाई आफ्नो रगतको मूल्य तिरेर हामीलाई स्वीकार्नु भएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद।
आराधना गर्दै, स्तुतिको धन्यवाद येशू।
प्रभु, हामी तपाईँलाई धन्य भन्दछौँ। परमेश्वर, साँच्चै नै आज हामी धन्यवादका भेटीहरू लिएर आउँदछौँ तपाईँको चोकभित्र, तपाईँको भवनभित्र, तपाईँको आराधनामा प्रभु हामी आफैलाई समर्पण गर्दछौँ प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद बाहेक अरू केही पनि दिन सक्दैनौँ, किनकि हामीसँग भएका सबै कुराहरू तपाईँकै हुन् प्रभु। हामी आफै आफ्नो होइनौँ, तपाईँको रगतले हामीलाई किन्नु भएको छ। तपाईँको रगतको मूल्य तिरिकन प्रभु हामीलाई आफ्नो बनाउनु भएको छ प्रभु। प्रभु, हामी तपाईँकै हौँ, तपाईँकै आराधना गर्न रचिएका मानिसहरू हौँ प्रभु। हामी केवल धन्यवाद, केवल हामी आउनुहोस् मण्डली, हामी अझै परमेश्वरलाई धन्यवाद चढाउँ, किनकि सारा ब्रह्माण्डलाई बनाउनु हुने परमेश्वर उहाँ हुनुहुन्छ।
पवित्र हात उचाल्दै,
आज हामीलाई पापको हिले धापबाट निकाल्नु हुने उहाँ हुनुहुन्छ।
ओ येशू,
अनि उहाँलाई हामी धन्यवादको भेटी लिएर हामी
धन्यवादको भेटी आउँदछु
हाम्रो हातहरू स्वर्गतिर उचाल्दै भनौँ,
को त्यो चोकभित्र, धन्यवादको भेटी आउँदछु तपाईँको त्यो चोकभित्र, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै, पवित्र हात उचाल्दै,
हामी धन्यवाद तपाईँको वेदीमा प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँले हामीलाई गर्नुभएको प्रेमको निम्ति प्रभु हामी तपाईँलाई धन्य भन्दछौँ।
पवित्र हात उचाल्दै,
तपाईँले हामी जस्तो पापी मानिसहरूमाथि गर्नुभएको निगाहको लागि धन्यवाद भन्दछौँ प्रभु।
हात उचाल्दै,
तपाईँले हाम्रो निम्ति, तपाईँ बलिदान हुनुभएको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
पवित्र हात उचाल्दै येशू, पवित्र हात उचाल्दै,
ओ प्रभु, तपाईँ मात्रै जो आराधनाको योग्य प्रभु हुनुहुन्छ, तपाईँ मात्रै जो प्रशंसाको योग्य हुनुहुन्छ प्रभु। आज हामीले चाहेको, हामीले रोजेको तपाईँ हुनुहुन्छ।
पवित्र हात उचाल्दै।
हामीले चुन्नभन्दा अगाडि नै तपाईँले हामीलाई चुन्नुभयो प्रभु। प्रभु हामी त खोजेनौँ, तर तपाईँ हामीलाई खोज्दै भनिकन आउनुभयो प्रभु। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँका हजार दिनभन्दा उत्तम छ। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मनपर्छ। ओ प्रभु, साँच्चै नै प्रभु, आज हामीले चाहेको तपाईँ हुनुहुन्छ। हाम्रो हृदय हामीलाई तपाईँ चाहिन्छ। तपाईँ बिना प्रभु हामी केही पनि होइनौँ। प्रभु हामी तपाईँसँगै भएर तपाईँसँगै हिँड्न चाहन्छौँ। तपाईँको भवनको ढोके भएर प्रभु तपाईँको प्रतीक्षा गर्ने प्रभु हामी बनिन चाहन्छौँ। ओ प्रभु, हामीले भन्नलाई हामीसँग केही पनि छैन। हामीलाई दिन सँगै तपाईँलाई दिन सक्ने हामीसँग केही पनि छैन प्रभु। मात्र धन्यवाद प्रभु, तपाईँलाई आराधना प्रभु, तपाईँलाई धन्यवाद। प्रभु तपाईँमा चढाउनलाई हामीसँग केही शब्द छैन, हाम्रो सबै तपाईँ हुनुहुन्छ।
भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन, भन्नलाई मसँग केही शब्द छैन, दिनलाई मसँग केही थोक छैन। बरु मलाई तपाईँको भवनको ढोके भएर, बरु मलाई तपाईँको भवनमा ढोके भएर बस्न दिनुहोस्। मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै।
प्रभु हामीले चाहेको तपाईँ हुनुहुन्छ।
मैले चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै। तपाईँ नै मेरो रोक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा पुग्छ तपाईँकै नाम। येशू तपाईँ नै मेरो निम्ति रोक्ने ठाउँ, स्वर्ग अनि पृथ्वीमा पुग्छ तपाईँकै नाम। सारा जीवनै तपाईँको भवनमा भजन गाउँदै, सारा जीवन नै तपाईँको। भवनमा भजन गाउँदै बस्न दिनुहोस्। मैले चाहेको, मैले खोजेको तपाईँ नै, चाहेको, मैले रोजेको तपाईँ नै, तपाईँ नै।
सबैजना भनौँ, प्रभु हामीले चाहेको
मैले रोजेको येशू तपाईँ नै, तपाईँ नै।
हाम्रो हृदयको खोजाइ तपाईँ हुनुहुन्छ, किनकि प्रभु तपाईँ जो प्रेममा धनी परमेश्वर तपाईँ हुनुहुन्छ, कृपामा धनी तपाईँ हुनुहुन्छ।
मैले खोजेको, मैले रोजेको येशू तपाईँ नै, तपाईँ नै।
ओ प्रभु, तपाईँ रिस गर्नमा ओ प्रभु, तपाईँ हाम्रो पाप अनुसारको व्यवहार तपाईँ गर्नुहुन्न, तर तपाईँ आज हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई आराधना चढाउँदछौँ, किनकि तपाईँ नै जो प्रभु हामीलाई प्रेम गर्नुहुने प्रभु हुनुहुन्छ, हामीलाई वास्ता गर्नुहुने परमेश्वर, हामीलाई जीवन दिनुहुने प्रभु तपाईँ हुनुहुन्छ।
येशू तपाईँ नै, तपाईँ नै।
हामी तपाईँलाई धन्यवाद, हामी तपाईँलाई आराधना, तपाईँ जीवित परमेश्वर, तपाईँलाई धन्यवाद।
मैले खोजेको, मैले रोजेको येशू तपाईँ नै, तपाईँ नै।
हाम्रो प्रभु प्रभु तपाईँलाई यस प्रभु, हामीले चाहेको तपाईँ हुनुहुन्छ। साँच्चै नै प्रभु, हामी तपाईँको उपस्थितिमा हामी मग्न हुँदछौँ अनि तपाईँको उपस्थितिमा रमाहट गर्नु हाम्रो जीवनको उद्देश्यहरूमा तपाईँले राख्नु भएको छ कि तपाईँको आराधना गर्नु अनि तपाईँसँगै भएर प्रभु हामी हिँड्नु। ओ परमेश्वर, हामीले यस घडी तपाईँलाई आराधना चढाएका छौँ अनि तपाईँ नै जो आराधनाको योग्य प्रभु तपाईँ हुनुहुन्छ। प्रभु, हामी एक प्रत्येकले चढाएकी आराधनाका बलिहरू, यी धुनहरू, हाम्रो हृदयका शब्दहरू, प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। सबै आराधनाको योग्य, सबै महिमाको योग्य एकमात्र जीवित परमेश्वर अनि हाम्रो राजा, हाम्रो किल्ला परमप्रभु, तपाईँलाई नै हामी आराधना चढाउँदछौँ। आज अनि सदा सर्वदा तपाईँलाई नै आराधना भइरहोस्, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी बस्न सक्नेछौँ। हुन्छ, हामी हाम्रो बाँकी भाग आदरणीय गुरुबाले हाम्रो बिचमा लिनुहुनेछ र हामी यस ठाउँबाट बिदा हुँदछौँ।
यहाँहरू सबैलाई जय मसीह। वचनको सेवामा म स्वागत गर्दछु। हामी आजबाट फेरि प्रश्न उत्तर कायम राख्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। कतिपय प्रश्नहरू निकै अप्रिय खालका हुने गर्दछन्, त्यसको उत्तर दिनै पर्ने हुन्छ र उत्तर चित्त बुझ्दो नहुन पनि सक्छ, तर पनि हामीले केही त्यस्ता सत्यताहरूलाई चाहिँ स्वीकार्नै पर्ने हुन्छ। आज हामी अलि अप्ठ्यारो एउटा विषयलाई समेट्न जाँदछौँ, त्यो हो चर्चमा झगडा हुनुको कारण के हो? किन चर्चमा झगडा हुन्छ? यो परमेश्वरको प्रेमको चर्चा गर्ने ठाउँमा झगडा किन हुन्छ? यो धेरैपल्ट सोधिने प्रश्न हो। हो, मण्डलीमा झगडा हुन्छ, हुँदो रहेछन्।
गर्दो रहेछन्। अनि झगडाको कारण कतिपय विश्वासीहरूको मन मरेका र कतिले चाहिँ मण्डली नै छोडेका त्यस्ता उदाहरणहरू हामीले धेरै देख्यौँ। किन यस्तो हुन्छ? मैले आज तपाईँलाई जुन कुरो बताउँदैछु, मेरो अनुभव, मैले देखेका कुराहरू, केही अध्ययनका कुरालाई समेटेको छु। सुरुमा स्वीकार्नुपर्छ तपाईँले कि संसारमा झगडा नहुने मण्डली तपाईँले कहीँ पनि पाउनुहुन्न। त्यसो भए मण्डली र अरू बिचको भिन्नता के हो त भन्ने तपाईँको अर्को प्रश्न हुन सक्छ। भिन्न छ। मण्डलीले पापसँग लडाइँ गर्नुपर्ने हुन्छ। मण्डली युद्धको एउटा मैदान हो। मण्डली अर्कोतिर चाहिँ युद्ध गर्ने सेना पनि हो। कससँग भन्नुहुन्छ भने पापसँग, पापलाई वृद्धि गर्ने आत्मासँग, पापलाई जायज ठहराउन चाहने शैतानका अनेक युक्तिको विरुद्धमा मण्डलीले लड्नुपर्ने हुन्छ। लड्ने मात्रै होइन, जित्नु पनि पर्छ। त्यत्तिकै जितिँदैन, यसको लागि सङ्घर्ष गर्नुपर्ने हुन्छ। के त्यसो भए विभिन्न प्रकारका झैँ झगडा हुँदाखेरि त्यहाँ पापसँग लडाइँ गरिरहेकै हुन्छन् त भन्ने अर्को पनि प्रश्न उठ्न सक्छ। कतिपल्ट हुँदैन, कतिपल्ट चाहिँ एक आपससँग झगडा गरिरहेका हुँदछन्। शैतानलाई झगडा गर्नको लागि मौका दिइरहेका हुँदछन्। तर पनि आज तपाईँ र मैले बुझ्नुपर्ने कुरो हो, मण्डलीमा समस्या हुन्छ, मण्डलीमा जहिले पनि अप्ठ्यारो अवस्था हुन्छन्, मण्डलीले जहिले पनि युद्ध लड्नुपर्ने हुन्छ, जित्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि सङ्घर्ष गर्नै पर्ने हुन्छ। र अर्को स्वीकार्नुपर्ने महत्त्वपूर्ण तथ्य चाहिँ यो हो कि समस्या सुल्झाउने मण्डली चाहिँ बलियो मण्डली हो। समस्या सुल्झाउने मण्डली हुनु चाहिँ अर्थपूर्ण मण्डली हो। र समस्यालाई सुल्झाएर नै हामी परिपक्व बन्दछौँ। यो समस्या समाधान नगरिकन, समस्यालाई चाहिँ हामीले निर्कोलमा नपुर्याइकन हामी पाको बन्दैनौँ। तर हामी समस्या देखाएर झगडा गरिरहन्छौँ भने चाहिँ हामी अपरिपक्व मण्डली हौँ, पाको होइनौँ। यस कारणले गर्दाखेरि आज हामीले यो पनि पक्का गर्नुपर्छ कि हाम्रा समस्या यस्ता छन् जसलाई चाहिँ हामीले झगडा नगरिकन पनि समाधान गर्न सक्छौँ। तर हामीले यो तथ्यलाई स्वीकार्दैनौँ। सकेसम्म झगडै गर्नुपर्ने, सकेसम्म चाहिँ आफ्नो त्यो भित्र भएको त्यो कुरो देखाउनै पर्ने। जब समस्या हुन्छ तब हामी समस्यामाथि समस्या थप्नको लागि झगडा गर्छौँ भने त्यो समस्याको समाधान कहिल्यै पनि हुँदैन, त्यो नियन्त्रणभन्दा बाहिर जान्छ। त्यसो नहोस् भन्नको लागि हामीले केही त्यस्ता तथ्यहरूलाई पनि स्वीकार्नु पर्ने हुन्छ। र पनि केही बुँदाहरू म तपाईँहरूको माझमा राख्दैछु। मण्डलीमा किन झगडा हुन्छन्? स्वार्थ अभिलाषामा डुबेको कारणले गर्दाखेरि मानिसहरू झगडा गर्छन्। त्यस्ताहरूले आफ्नो नाजायज इच्छाहरू अरूमाथि लाद्छन् र त्यसलाई स्वीकार नगर्नेहरूलाई चाहिँ गाली गलोज गर्नेदेखि लिएर कतिपटक त भौतिक आक्रमण गर्न समेत उत्रिन सक्दछन्। केही गरी तपाईँले मण्डलीमा त्यस्ता गतिविधि देख्नु भएको छ भने तपाईँले प्रार्थना गर्नुहोस्, त्यस्तो ठाउँमा चाहिँ पवित्र आत्माले हस्तक्षेप गरून् भनेर, किनकि त्यहाँ शैतानलाई पूर्ण रूपमा काम गर्न दिइएको छ भन्ने कुरोलाई बुझ्नुपर्ने हुन्छ। त्यो ख्रिस्टको मण्डलीको स्वभाव होइन। त्यहाँ शैतानलाई काम गर्न दिइएको कारणले गर्दाखेरि हामीले शैतानको कामलाई इन्कार गर्नै पर्ने हुन्छ, नत्र मण्डली चाहिँ एउटा जोखिमको ठाउँ बन्न सक्छ, एकले अर्कोलाई पीडा दिने ठाउँ बन्न सक्छ। मण्डलीमा पीडा दिन चाहेको खण्डमा मान्छेले गजबले दिन सक्दो रहेछ। हेर्नुहोस्, लडाइँ गर्ने कुरा आउँदैन, वाद विवाद गर्ने कुरा आउँदैन, दुःख दिनेले बेसरी दुःख दिन सक्छन्। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि आफूलाई सजग राख्नुपर्ने हुन्छ, हामीले आफूलाई पवित्र आत्माको अधीन राख्नुपर्ने हुन्छ। अर्को चाहिँ असमझदारिता, यो त तपाईँले बुझ्नुभएकै कुरा हो, त्यसले झगडा गराउँछ। असमझदारिता भनेको चाहिँ समझ नहुनु हो, अरूलाई नबुझ्नु हो, बुझ्न नचाहनु हो, बुझ्न नसक्नु हो। अनि यसले चाहिँ असमझदारिता पैदा गर्छ। अनि यसैले नै फरक किसिमको विचार पैदा गर्छ। जब हामी मण्डलीमा खडा हुँदछौँ त्यहाँ फरक विचार आउँछ र आउन दिन्छौँ भने त्यहाँ हामीले बुझ्नुपर्ने हुन्छ हामीले ख्रीष्टको त्यो मनलाई स्वीकारेका छैनौँ, ख्रीष्टको त्यो समझलाई हामीले हाम्रो जीवनमा आउन दिएका छैनौँ। यो कुराले पनि झगडा गराउँछ। समस्या छ, त्यस कारणले मण्डलीमा कोलाहल मचिन्छ। र समस्या के अरे दुई प्रकारले समस्या हुँदछ। एउटा चाहिँ गनगन गरेर, अर्को चाहिँ हुँदै नभएको यो समस्यालाई चाहिँ समस्या देखाइदिएर पनि मण्डलीमा झगडा हुने गर्दछन्। विचार गर्नुहोस्, हामी यस्तो किसिमको जोखिमपूर्ण ठाउँमा छौँ। यो सुन्दाखेरि अलि नमिठो लाग्ला, मलाई पनि भन्न अलि अप्ठ्यारो भइरहेछ, तर पनि धेरैले सोध्ने गर्छन् किन मण्डलीमा यस्तो हुन्छ? तपाईँलाई यसको उत्तर थाहा हुनुपर्छ। म फेरि पनि दोहोऱ्याउँछु, मण्डलीले जहिले पनि पापसँग लडाइँ गर्नुपर्ने हुन्छ। लडाइँ गर्ने क्रममा यस्ता कुराहरू हामीले बेहोर्नै पर्छ। अर्को प्रमुख कारण चाहिँ अहङ्कार हो। अहङ्कारको वास्तविक अर्थ चाहिँ त्यो हो जसले परमेश्वरलाई स्थान दिँदैन। जसले परमेश्वरलाई स्थान दिँदैन त्यसले मानिसलाई पनि दिँदैन। उसले आफैलाई नै स्थान दिन्छ, आफू मात्र ठिक भएको सम्झन्छ, आफूलाई ठिक लाग्ने काम मात्र गर्छ। यहाँसम्म कि मैले झगडा गर्नु ठिक छ भनेर चाहिँ आफूलाई नै त्यसरी उचाल्ने काम पनि गर्दछन्। अहङ्कारले भरिएको व्यक्तिले अर्काको न्याय गर्छ, अरूलाई चोट पुर्याउने काम गर्दछन्, आफूलाई धर्मी ठहराएर अरूलाई पापी ठहराउँछन्, दोषी ठहराउँछन्। यो दोषी भन्ने शब्दको अर्थ तपाईँले अलिकति विचार गर्नुहोस्। कुनै व्यक्तिलाई चाहिँ न्यायाधीशको अगाडि उभ्याएर उसलाई चाहिँ दण्ड दिनको लागि एउटा वकिलले सिफारिस गरे जस्तै हो दोष लाउनु भनेको। त्यसो त शैतानलाई चाहिँ एउटा उपनाम दिइएको छ, त्यो हो दोष लाउने। हामी कसैलाई दोष लाउँछौँ भने हामी को बन्छौँ? शैतान बन्छौँ। अहङ्कार जब हाम्रो जीवनमा प्रवेश गर्दछ तब जिद्दी गर्ने, जसरी हुन्छ जित्नै पर्ने, यस्ता किसिमका स्वभावहरू हामीसँग हुन सक्दछन्। अब हामीले याद गर्नुपर्ने कुरो, त्यस्ता मानिसहरूलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ र हाम्रो तर्फबाट हामीले सुधार्ने कोसिस गर्नुपर्छ। सुध्रिँदैनन् भने चाहिँ त्यस्ता व्यक्तिहरूबाट होसियार हुनको लागि हामीले सबै मण्डलीलाई भन्नुपर्ने छ, फलानादेखि होसियार, किनकि हामी कोही पनि कसैबाट, खराब व्यक्तिबाट, अहङ्कारले भरिएको व्यक्तिबाट पीडित नहोस् भन्ने हामी चाहन्छौँ। परिवर्तन हुन नचाहने व्यक्तिले पनि मण्डलीमा समस्या ल्याउँछ। कुनै नयाँ काम गर्न खोज्दाखेरि मण्डलीमा जहिले पनि समस्या देखाएर झगडा गर्ने प्रयास गर्ने मानिस पनि यदाकदा हुन सक्दछन्। त्यस्ता उदाहरणहरू हामीसँग धेरै छन्। जस्तो तपाईँहरूले कुर्सीमा बसिरहनु भएको छ, मण्डलीमा कुर्सी हाल्ने भयो, अब धेरै पहिलाको कुरो, यहाँ कुर्सी हाल्न पाइँदैन भनेर विरोध गर्ने पनि यता कता निस्किए। तर्क एउटै थियो, आराधना गर्ने ठाउँमा कुर्सी हुनु हुँदैन, अरू मण्डलीमा कार्पेट राखेका छन्, अरू जस्तै हुनुपर्छ भनेर चाहिँ कतिलाई भरमाउने प्रयास गरे अनि पछ्याउने पनि केही न केही हुँदो रहेछन्। कुनै नयाँ कुरा हुँदाखेरि तपाईँले आफूलाई चाहिँ विचार गर्नु, आफूले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ, यो आवश्यक हो कि होइन। कतिपल्ट त तपाईँले त्यसलाई स्वीकार्नको लागि सायद यो ठिकै गरे होला भनेर पनि तपाईँले मनमा राख्नुपर्ने हुन्छ। विरोध गरिरहनुपर्ने स्वभावका मानिसहरूले मण्डलीमा झगडा रुचाउँछन्। नाम र दामका भोकाहरूले पनि मण्डलीमा झगडा गर्छन्। तिनीहरूलाई मण्डलीको भलाइसँग कुनै सम्बन्ध हुँदैन। आफ्नो भलाइको लागि जे पनि गर्न सक्दछन्। यिनीहरूबाट पनि जोगिनुपर्छ हामीले। अर्को चाहिँ आर्थिक दुरुपयोगबाट पनि यो समस्या हुन सक्छ, झगडा गर्न सक्छ। त्यहाँ कुनै भनौँ अनियमितता भएको छ भने त्यसलाई चाहिँ इमान्दार भएर स्वीकार्नुको साटो ढाकछोप गर्नको लागि झगडा पनि गर्न सक्छन्। जहाँ आर्थिक पारदर्शिता हुँदैन त्यहाँ शैतानले सजिलैसँग काम गर्छ। मण्डलीमा झगडा हुनुमा चाहिँ आर्थिक दुरुपयोग पनि हो। यो परिवर्तनसँग जोड्नुपर्ने अर्को कुरा चाहिँ कुनै कुनै यस्ता क्रिस्चियनहरू पनि हामी देख्दछौँ जसले ख्रिस्ट येशूबाट उद्धार पाएका हुँदछन्, मुक्ति पाएका हुँदछन्, तर त्यस्ता आनी बानी हुँदछन्, त्यसबाट चाहिँ मुक्ति पाएका हुँदैनन्। अनि तिनीहरूले चाहिँ आफूले सोचे जस्तो कुरा भएन भने आफ्नो त्यो व्यवहार देखाइहाल्छ। कतिपल्ट त गुन्डा शैली पनि देखाउन बेर लाउँदैनन्। त्यस्ताले मण्डलीमा ठुलो क्षति ल्याउन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले विचार गर्नुपर्ने कुरो, कतै यस्तै स्वभावबाट हामी पनि कतै छुन छुन खोजेको, प्रभावित हुन खोजेको अवस्था पो छ कि भनेर हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो समाजलाई तपाईँले कसरी हेर्नु भएको छ? हाम्रो त यस्तो समाज हो, त्यसलाई अलिकति विचार पुर्याएर हेर्नुपर्ने। अहिलेसम्म पनि यस्तो समाज छ हाम्रो, एउटा एक अर्कासँग झगडा गराएर फाइदा लिने त्यस्तो समाज पनि छ हामीसँग। त्यस्तो प्रकारको त्यो विचार, त्यस्तो प्रकारको चाहिँ खै कसरी भन्नु, यो धर्मशास्त्रीय कुनै धार्मिक सिद्धान्तबाट चल्ने समाज पनि छ हामीसँग। मण्डलीमा आएर प्रभुलाई विश्वास गरेको जस्तो लाग्छ, तर उनीहरूले त्यो पुरानो स्वभावलाई काम गर्न दिएको पनि हुनसक्छ। समष्टिमा भन्नुपर्दाखेरि शैतानलाई मौका दिएको कारण गर्दाखेरि झगडा हुन्छ। सिधै भन्नुपर्दाखेरि प्रिय मित्रहरू, हामी झगडा गर्छौँ भने परमेश्वरको आशिष रोकिन्छ। यो त मैले मण्डलीको कुरा गरेँ, हाम्रै परिवारमा पनि हामी झगडा गर्छौँ भने श्रीमान श्रीमती मिल्दैन, छोराछोरीको बिचमा समस्या छ भने त्यहाँ आशिष रोकिन्छ, त्यहाँ आनन्द खोसिन्छ। तपाईँले यसको लागि चाहिँ मेहनत गर्नुपर्ने हुन्छ। तपाईँको त्यो आनन्द तपाईँ आफूले नै खोसिन दिनुभएको हो। त्यस कारणले गर्दाखेरि विचार गर्नुहोस्। झगडा गर्नेहरूले धेरै कुरो गुमाउँदछन्। तपाईँलाई थाहा छ इस्राएलीहरू 40 वर्षसम्म किन मरुभूमिमै बिताए? पहिलो पुस्ता, एउटा विशेष पुस्ता किन चाहिँ कनान देशमा पुगेनन् भन्नुहुन्छ भने झगडामा अल्झे। मोशाको विरुद्धमा झगडा, हारुनको विरुद्धमा झगडा, थाहा छैन आफू आफू विरुद्धमा पनि त्यहाँ झगडा हुन्थ्यो कि हुँदैन थियो त्यो लेखा छैन। परमेश्वरसँगको झगडा अर्को चाहिँ झन् डरलाग्दो कुरो त्यो थियो। तिनीहरू झगडामा अल्झिए, जस कारण गर्दाखेरि कनान देश जुन चाहिँ परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो त्यो देशमा पुग्न सकेनन्। हाम्रो सामुन्ने ती घटनाहरू चाहिँ पाठको रूपमा परमेश्वरले यो वचनमा दिनुभएको छ। गलाती 5 अध्यायमा पापमय स्वभावका कामहरूको एउटा सूची दिइएको छ। त्यहाँ हेर्नुहोस्, झैँ झगडा भन्ने शब्द उल्लेख गरिएको छ। त्यस्तो झैँ झगडा गर्ने मानिसहरू स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन् भनेर सिधै लेखिएको छ। झगडा गर्नेहरू मण्डलीमा टिक्दैनन्। हो, तिनीहरूले नोक्सानी गर्छन्, तर पनि ती टिक्दैनन्, ती निकालिन्छन् अथवा आफै निस्कन्छन्। परमेश्वरको वचनमा झगडा नगर भनेर धेरै ठाउँमा आज्ञा दिइएको छ। म दुईटा मात्रै पद यहाँ उल्लेख गर्छु तपाईँको बिचमा। हितोपदेश 20:3 लेखिएको छ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरा हो। कलह भनेको झगडा, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिट्टो हुन्छ। जसले झगडा गर्छ त्यो चाहिँ मूर्ख हो। मूर्ख त्यो हो जसले परमेश्वरलाई विश्वास गर्दैन, मूर्ख। दोस्रो तिमोथी 2:23 र 24 लेखिएको छ, मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। यो चाहिँ हामीले सिक्नुपर्ने बुद्धि हो, पाउनुपर्ने, त्यो स्वीकार्नुपर्ने बुद्धि हो। मान्छे चिनेपछि चाहिँ त्यस्तोसँग सवाल जवाफ गर्नु हुँदैन। अझै भन्दछन्, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ, प्रभुको सेवक झगडालु हुनु हुँदैन। वचनमा सिधै आज्ञा दिइएको छ। हाम्रो मण्डली, तपाईँ मण्डली, हामी मण्डली, त्यसपछि यो मण्डली भवन एकदमै भद्र ठाउँ हुनुपर्दछ। जब मानिसहरू गेटबाट भित्र छिर्दछन्, तपाईँहरू जब छिर्नुहुन्छ यहाँ भित्र, तपाईँले आनन्द थाहा गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ साँच्चै परमेश्वरको उपस्थिति छ भन्ने कुरो त्यो महसुस गर्नको लागि त्यो वातावरण तयार पार्ने काम हाम्रो हो। यस कारणले गर्दा हामी एकले अर्कोलाई आदर गर्छौँ, आदर गर्न सिकाउँछौँ। मण्डलीमा, हाम्रा मण्डलीमा बाल बालिकादेखि लिएर वृद्ध वृद्धासम्म सबैलाई हामीले आदर गर्नुपर्दछ। कोही पनि पीडित हुनु हुँदैन। हामी चाहन्छौँ मण्डलीमा सबैजना रमाउनु पर्छ। बच्चाहरू रमाउन्, जवानहरू रमाउन्, दिदीबहिनीहरू दाजुभाइहरू रमाउन्। हाम्रा बाजे बजेहरू यहाँ अगाडि बस्नु भएको छ, उहाँहरू पनि यहाँ मण्डलीमा रमाउनु पर्दछ। यसरी चाहिँ परमेश्वरको राज्यलाई हामी अझै वृद्धि गर्दै लाँदछौँ। त प्रिय मित्रहरू, मण्डलीमा त्यस्ता प्रकारका अप्ठ्यारो कुरा छन् भने तपाईँले प्रार्थना गर्नुहोस्। त्यस्तोदेखि तपाईँ नआत्तिनुहोस्, किनकि हामी पापले प्रभावित संसारमा छौँ। हामीहरू प्रभावित हुन सक्दछौँ, तर यस्ता कुराले प्रभावित हुन नपाओस्, यस्ता कुराले मण्डलीलाई कमजोर पार्न नपाओस्। र बडो अनौठो कुरा भएको छ भनेर तपाईँले नसम्झनुहोस्। हामी पापसँग लडाइँ गर्दैछौँ। त्यसो त वचनमा लेखिएको छ, तिमीहरूले पापसँग लडाइँ गर्ने क्रममा खासै रगतै बग्ने गरी लड्न त लडेका छैनौ। हामीले कतिपल्ट पापसँग लड्नको लागि धेरै मिहिनेत गर्नुपर्ने हुन्छ। तैपनि झैँ झगडा गर्नु चाहिँ पापसँग लड्नु होइन, पापमा लडीबुडी गर्नु हो। परमेश्वरले त्यस्तो मण्डली बनाउन खोज्नु भएको होइन। हामीलाई त समस्यालाई जित्ने, समस्यालाई समाधान गर्ने मण्डली बनाउन चाहनुहुन्छ। आमेन। हामी सबैजना एकछिन खडा हौँ, हामी एउटा कोरस गाउँ, लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मन। त्यसपछि हामी आराधनाको वचनको लागि तयार हुनेछौँ। लिनुहोस् तन। हामी साँच्चै यो कोरसलाई प्रार्थनाको भाकामा गाउनेछौँ र वचनको लागि तयार हुनेछौँ। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मान, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् तन अर्पण छौँ लिनुहोस् मान, चढाउँछौँ लिनुहोस् धन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। हामी खडा भएकै अवस्थामा प्रार्थना गरौँ। र मेरो यो आवाज अलिकति मलाई डिस्टर्ब भइरहेको छ, यसमा पनि मलाई सहायता गर्नु, यो अलिक घटाउन पनि सक्नुहुन्छ तपाईँले। यसले मेरो अलिकति मलाई मेरो ध्यानले भङ्ग भएको छ। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको सामु अझै नम्र भएर आउँदछौँ। तपाईँको वचनबाट हामीलाई जाँच्नुहोस्। तपाईँको वचन पानी हो, त्यसले हामीलाई धुनुहोस्। तपाईँको वचन त्यो घन हो जसले हाम्रो कठोर हृदयलाई तोड्दछ। तपाईँले आफ्नो वचनद्वारा हाम्रो हृदयको कठोरतालाई तोड्नुहोस्। प्रभु, तपाईँले आफ्नो वचनद्वारा हामीलाई निर्माण गर्नुहोस् ताकि तपाईँले चाहनुभएको मण्डली हामी बन्न सकौँ। आजको यो वचनद्वारा पवित्र आत्मा तपाईँ हामीसँग बातचित गर्नुहोस्।
हामी हरेकलाई तपाईँको नियन्त्रणमा राख्नुहोस् भन्दै प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। बसौँ। हामीले एउटा श्रृङ्खला सुरुवात गरेका थियौँ, त्यो हो पहिलो कोरिन्थी 3 अध्याय। आज हामी 10 देखि 17 मा आइपुगेको छौँ। पहिलो कोरिन्थी 3 अध्याय 10 देखि 17 पद हामी यसलाई पढौँ। मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ र अर्काले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्, किनकि जुन जग बसालिसकेको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने उसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो तिमीहरू नै हो। प्रभुले यो वचन प्रायमा हामी सबैलाई आशिष दिउन्। यो मण्डली मैले गर्दा चलेको, मेरो दशांशबाट चलेको, मेरो यस्तो वा उस्तो योगदानबाट चलेको, मैले नगरेको भए यस्तो वा उस्तो हुने थिएन भन्ने त्यस्ता भनाइहरू बेला बखत सुन्न पाइन्छ। त्यसै गरी मैले भने जस्तो यहाँ भएन, मेरो विचारको कदर भएन, अब यो मण्डली चल्दैन भन्दै बेला बखत मण्डलीमाथि हमला गर्ने व्यक्तिहरू पनि हामी यदा कदा देख्दछौँ। वास्तवमा यसो भन्नेहरूले परमेश्वर र उहाँको मण्डलीलाई अपमान गर्छ, किनभने मण्डलीको शिर येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। मैले भन्दै आएको छु, दाता उहाँ नै हुनुहुन्छ, उहाँ बाहेक अरू कोही मण्डलीको दाता हुन सक्दैन। मैले गरेको मेरो म म भन्नेहरूले येशूलाई स्थान दिँदैन, बरु येशूको ठाउँ उसले लिँदछ। मण्डलीको मालिक मानिस हुन सक्दैन। हो, निश्चय नै मण्डलीको निर्माण गर्न मानिसको विशेष भूमिका हुन्छ। जस्तै कोरिन्थ मण्डलीको कुरा गर्नुहुन्छ भने पावलको विशेष भूमिका थियो, अपोल्लोसको विशेष भूमिका थियो, सम्भवतः त्यहाँ पत्रुसको पनि भूमिका थियो, अरूको पनि भूमिका थियो। तर बिर्सन नहुने कुरो, मण्डलीको मूल चाहिँ ख्रीष्ट येशू नै हुनुहुन्छ र हामी उहाँलाई विभिन्न प्रकारले चिन्दछौँ। मण्डलीको सम्बन्धमा येशूको भूमिका हेर्नुहुन्छ भने उहाँलाई जग भनिएको छ, कुने ढुङ्गो भनिएको छ। एफिसीको पत्रमा हेर्नुहुन्छ भने उहाँलाई चाहिँ शिर भनिएको छ। अनि कोरिन्थको पत्रमा, यही पत्रमा विभिन्न प्रकारका दृष्टिकोणहरू, दृष्टान्तहरू दिइएका छन्। त्यसमा शरीर पनि भनिएको छ। यी उपनामहरू ख्रीष्ट येशूलाई दिइएका छन्, किनकि उहाँ मण्डलीको प्रमुख हुनुहुन्छ। अनि हामी चाहिँ को हौँ भन्नुहुन्छ भने हामी चाहिँ उहाँका भवन, जुन कुरा हामीले गएको हप्ता मात्रै हेर्दै थियौँ, यहाँ चाहिँ लेखिएको छ मन्दिर, हामी चाहिँ मन्दिर हौँ। त्यसै गरी उहाँका शरीरको अङ्ग पनि भनिएको छ। हेर्नुहोस् त, ख्रीष्ट येशू र हाम्रो बिचको सम्बन्ध त्यो हो। मण्डलीलाई येशू ख्रीष्टको त्यो स्वामित्वबाट अलग पारिदिनु हो भने हामी चाहिँ मानव निर्मित एउटा संस्था बन्छ, एउटा सङ्गठन बन्छ। मण्डली मानव निर्मित सङ्गठन होइन, मानिसले बनाउने सङ्गठन होइन, किनकि यसको मूल जग चाहिँ ख्रीष्ट येशू आफै नै हुनुहुन्छ। आज हामीले यो खण्ड तीन भागमा विभाजन गर्नुपर्ने हुन्छ। पहिलो चाहिँ हामीले हेर्नुपर्दछ त्यो हो येशू हाम्रो जग हुनुहुन्छ, पहिलो भाग त्यो हो भने दोस्रो भाग चाहिँ हामी येशू नाम गरेको त्यो जगमा बसालिएको छौँ र हाम्रो परिचय तेस्रो चाहिँ मन्दिर हो।
जहाँ परमेश्वर वास गर्नुहुन्छ। आज तिनै कुरालाई हामी हेर्दछौँ। त पहिलो कुरा हामी हेर्दछौँ, मण्डलीको जग येशू ख्रीष्ट स्वयं हुनुहुन्छ, 10 देखि 11 पद। कोरिन्थ मण्डलीको चर्चा गर्नुपर्दाखेरि मैले तपाईँलाई गएको हप्ता नै भनिसकेँ, यो चाहिँ आशा मण्डलीको लागि एउटा ऐना हुन सक्छ। हामीले कोरिन्थ मण्डलीलाई हेरेर आशा मण्डलीलाई हेर्नुपर्ने हुन्छ। हामी कस्ता छौँ भन्ने कुरो तुलना गर्नुपर्ने हुन्छ। कोरिन्थ मण्डलीको जग येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो अनि जग बसाल्ने व्यक्ति पावल थिए। उनी पनि सही व्यक्ति नै थिए, किनकि उनी प्रेरित हुन्। उनले मण्डली सुरुवात गर्नको लागि प्रभुबाट अनुग्रह र बोलावट पाएका थिए। त्यस कारणले गर्दाखेरि उनले यो कुरालाई बडो गर्वका साथ भन्दछन्, जुन कुरा हामी 10 पदमा अघि नै पढिसक्यौँ, म फेरि पढ्छु। उनको दाबी यस्तो छ, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार। त्यो भन्नुको अर्थ चाहिँ मण्डली सुरुवात गर्नको लागि पावलले परमेश्वरबाट विशेष अनुग्रह पाएका थिए। अनि उनले के गरे भन्ने कुरो अझै पढ्दछौँ। घर बनाउने निपुण कारिगरले जस्तै मैले जग बसालेँ। पावलले आफ्नो सेवालाई यसरी प्रस्तुत गर्दैछन्। किन यो कुरो भन्नै पर्ने थियो कोरिन्थका विश्वासीहरूलाई, कारण उनलाई गलत तरिकाले बुझेका थिए। हो, मण्डलीको सुरुवात प्रेरित र अगमवक्ताबाट हुन्छ भन्ने कुरो पावल स्वयंले अर्को ठाउँमा भनेका छन्। विशेष गरी हामी पढ्दछौँ एफिसी 2 अध्यायको 19 र 20 पद। मण्डली प्रेरितद्वारा नै स्थापित हुनुपर्दछ भन्ने कुरो उनले यसरी व्यक्त गर्दछन्। तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरका परिवारका सदस्यहरू भएका छौ। अब चाहिँ महत्त्वपूर्ण कुरो, त्यो घर, माफ गर्नुहोस्, त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। 21 र 22 पद, उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडेर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जान्छौ। यहाँ तपाईँले पक्रनु पर्ने केही वाक्यांशहरू छन् जुन चाहिँ रातो अक्षरमा यहाँ लेखिएको छ। प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालिएका, एउटा चाहिँ यो वाक्यांश। मण्डलीको आधिकारिकता यही हो, यो अरूबाट होइन, प्रेरितहरूद्वारा र अगमवक्ताद्वारा। अर्थ लामो छ, प्रेरितको कुरा मात्रै गरौँ। प्रेरित त्यो हो जसले बप्तिस्मा दिने यूहन्नाको समयदेखि लिएर येशू ख्रीष्ट स्वर्गमा जानुभएको साक्षी दिन सक्दछन्। विशेषतः उहाँका चेलाहरू नै प्रेरित हुन्। त्यसपछि येशूलाई एउटा उपनाम दिइएको छ, त्यो हो कुने ढुङ्गो। त्यो विषयमा म छोटकरीमा एकछिनपछि बताउँला। त्यसपछि तपाईँले अर्को पक्राउनु पर्ने कुरा चाहिँ पवित्र आत्मामा परमेश्वरको वासस्थान। मण्डली त्यो हो, यो भवन होइन मण्डली, हामी हौँ मण्डली। हाम्रो र ख्रीष्ट येशूसँगको सम्बन्धको विषयमा यहाँ स्पष्ट लेखिएको छ। तपाईँले एउटा चित्र हेर्नुहोस्, यो घरको गाह्रोमा लाउने त्यो ढुङ्गालाई थाम्नको लागि यो कुनै ढुङ्गो चाहिन्छ। त्यति स्पष्ट नदेखिएला, तर पनि बिचको ठुलो ढुङ्गालाई हेर्नुहोस् तपाईँले, त्यो ठुलो ढुङ्गाले तलका ढुङ्गालाई च्यापेको छ, पक्रेको छ, अनि माथि पनि त्यसरी नै ढुङ्गाहरूलाई समेटेको छ। यो कुनै ढुङ्गाको काम चाहिँ अरू सबै ढुङ्गाहरूलाई पक्रन्छ र हल्लन दिँदैन। येशू ख्रीष्ट पनि हाम्रो लागि त्यस्तै कुनै ढुङ्गो हुनुहुन्छ जसले हामीलाई एकट्ठ बनाएर राख्नुहुन्छ। तपाईँ र म ख्रीष्ट येशू नाम गरेको कुनै ढुङ्गोमा पुरै बाँधेर रहेका छौँ, थामेर बसेका छौँ। त्यसै कारणले गर्दाखेरि मण्डलीको गरिमा छ। मण्डली वास्तवमा मानवीय संस्था होइन, ख्रीष्ट येशू जग हुनुभएको, कुनै ढुङ्गो हुनुभएको एउटा समुदाय हो। यो तथ्यलाई हामीले कहिले पनि बिर्सनु हुँदैन। आस्था मण्डलीको कुरा गर्नुहुन्छ भने यो जग बसाल्ने काम भोज गुरुबाबाट भयो। म आफै पनि एउटा खम्बाको रूपमा उभिन्छु र इँटा थप्ने काम म गर्छु। साथमा हामीसँग एल्डरहरू हुनुहुन्छ, डिकनहरू हुनुहुन्छ, विभिन्न अगुवाहरू हुनुहुन्छ। कतिजना खम्बाको रूपमा उभिनु भएको छ भने कतिजना चाहिँ इँटा थप्ने त्यस्ता सेवकको रूपमा यहाँ सेवा गर्दै हुनुहुन्छ। अनि विश्वासी चाहिँ को हुनुहुन्छ त त्यसो भए भन्दाखेरि विश्वासीहरू चाहिँ राम्रोसँग मिलाएर लाइएको इँटा जस्तो। देख्नुभयो, यो इँटा एकदमै मिलेको छ। यसलाई चाहिँ तपाईँले भत्काउनु भयो भने यो सबै चकनाचुर हुन्छ, एउटा पनि असल, एउटा पनि सग्लो तपाईँले भेटाउनुहुन्न। बडो राम्रोसँग मिलाएको छ। वास्तवमा मण्डलीलाई त्यसरी चाहिँ चित्रण गरिएको छ। यहाँ कुनै प्रकारको चाहिँ चोट लाग्यो अथवा यहाँ चोइटियो भने यो नराम्रो देखिन्छ। वास्तवमा हामी ख्रीष्ट येशूमा निर्माण गरिएका यस्तो सुन्दर यो भित्ता हो, पर्खाल हो। अब भन्नै पर्दाखेरि बीचबीचमा इँटा थप्ने धेरै सेवकहरू यहाँ थपिए, राम्रोले राम्रै गरे, तर यो वास्तविकतालाई पनि हामीले स्वीकार्नुपर्छ कि कति चाहिँ नराम्रो पनि निस्किए, जसले आफूले लाएको इँटा आफूले नै भत्काए, जगलाई नै इन्कार गरे। यस्ता पनि हुन्छन् मण्डलीमा। यस्तो अवस्थालाई पनि हामीले कतिपल्ट हुँदो रहेछ भनेर स्वीकार्नै पर्ने हुन्छ। र पनि यो कुरा थाहा गर्नुपर्छ हामीले, ख्रीष्ट येशूको जगमा बसालिएको त्यो पर्खाललाई, त्यो भित्तालाई चोट पुर्याउनु र जगलाई इन्कार गर्नु चाहिँ बडो डरलाग्दो कदम हो। यस विषयमा पावलले भनेको कुरा फेरि पनि पढौँ, 11 पद। जुन जग बसालिसकिएको छ, जो येशू ख्रीष्ट हुनुहुन्छ, त्यसबाहेक कुनै मानिसले अर्को जग बसाल्न सक्दैन। ख्रीष्ट येशूको जगमा हामी निर्माण भएका छौँ भने हामी वास्तविक मण्डली हौँ, आधिकारिक मण्डली हौँ। त्यसलाई चोट पुर्याउन पाइँदैन। त फेरि पनि दोहोऱ्याउँछु म, मण्डलीको आधिकारिकता यही हो कि येशू ख्रीष्ट नै त्यसको जग हुनुहुन्छ, शिर हुनुहुन्छ, कुने ढुङ्गो हुनुहुन्छ। विभिन्न उपनामहरू दिइएका छन्। त्यस कारणले गर्दाखेरि हामीले स्वीकार्नु पर्दछ मण्डलीको जग चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। यो कुरो उहाँले सेवा गर्ने क्रममा नै घोषणा गरिसक्नु भएको थियो। मत्ती 16 अध्यायको एउटा भाग पढौँ। म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। मण्डलीसँग यो तागत छ। मण्डलीको गरिमा यो हो। अब तपाईँले मण्डली भन्दाखेरि म भनेर सम्झनुहोस्, मसँग यो हैसियत छ, मसँग यो गरिमा छ, मसँग यो अधिकार छ भनेर तपाईँले दाबी गर्नुपर्ने हुन्छ। हामीसँग यो अधिकार छ प्रिय मित्रहरू, किनकि ख्रीष्ट येशूले भन्नुभएको छ म मेरो मण्डली स्थापित गर्नेछु। त्यसको लागि पत्रुसलाई चलाउनु भयो। यहाँ यो सन्दर्भ चाहिँ तपाईँले प्रेरित 2 अध्यायमा लगेर जोड्नुपर्ने हुन्छ। जब पवित्र आत्मा पेन्तेकोस्टको दिनमा ओर्लनु भयो तब त्यहाँ मण्डली सुरुवात हुँदछ। यही कुरोले चाहिँ निरन्तरता पाइरहेछ अहिलेसम्म। आशा मण्डली वा कुनै पनि ख्रीष्टको मण्डली पेन्तेकोस्टको दिनमा पवित्र आत्मा ओर्लनु भएपछिको एउटा विस्तार हो, यो फैलिएको कुरा हो। बडो अप्ठ्यारो कुरा चाहिँ के भन्नुहुन्छ भने झगडामा फँसेको कारण कोरिन्थका विश्वासीहरूले मण्डलीको यो गरिमालाई बुझ्न सकेनन्। उनीहरूको ध्यान अर्कैतिर मोडियो। कतिले चाहिँ मण्डलीले दुरुपयोग गरेको पनि देखियो। यहाँ परिस्थिति हेर्दाखेरि यो रोग हामीसँग पनि हुन सक्छ। त्यसै कारणले गर्दाखेरि पवित्र आत्माले कोरिन्थ मण्डलीको परिस्थितिलाई हाम्रो बीचमा जस्तोको तस्तै उतारिदिनु भएको छ। यो कुरा लुकाइएको छैन। मैले अघि तपाईँलाई सुरुमै यो झगडाको विषयमा बताएँ। किन चाहिँ यो कोरिन्थको पत्रमा सबै कुरा स्पष्ट लेखिएको छ भन्ने कुरा हेर्नुहोस्। लुकाउनु पनि सकिन्थ्यो होइन र?
यस्तो नराम्रो कुराहरू, यति नराम्रो कुराहरू त्यहाँ उल्लेख गरिएका छन्। सुन्दाखेरि कहिलेकाहीँ त त्यो जिउ पनि त्यो चिउचिउ हुन्छ कोरिन्थ पत्र पढ्दाखेरि। तपाईँलाई पनि त्यस्तो हुँदो हो। गलातीको पत्र पढ्नुहोस् तपाईँले, त्यो पढ्दाखेरि कस्तो कस्तो लाग्छ। कुनै कुनै त्यो घटना पढ्दाखेरि जिउमा अलिअलि काँडो उम्रे जस्तो महसुस हुन्छ। पवित्र आत्माले कहिल्यै पनि मण्डलीमा पापलाई त्यति रहन दिनुहुन्न। कतिपय यस्ता पापहरू छन् जुन पाप चाहिँ हामी आफैले नै सम्हाल्न सक्छौँ, तर कतिपय यस्ता पाप पनि छन् जसलाई हामी सम्हाल्न सक्दैनौँ। त्यसलाई चाहिँ पवित्र आत्मा आफैले नै पुरा हस्तक्षेप गर्नुपर्ने हुन्छ, उहाँले नै त्यसलाई सम्हाल्नुपर्ने हुन्छ। त्यसै कारणले पनि हामीले भन्नुपर्छ मण्डली प्रभुको, त्यसलाई शुद्धिकरण गर्ने, त्यसलाई सम्हाल्ने जिम्मेवारी उहाँको हो। हामीले येशू ख्रीष्टलाई मण्डलीको जगको रूपमा स्वीकार गर्दछौँ भने हामी आफै पनि बलिया विश्वासीहरू बन्दछौँ। हामीहरू येशूमा बसालेको हौँ कि होइनौँ भन्ने कुरालाई जाँच गर्नै पर्ने हुन्छ। येशूमा जग नबसालिएको मण्डली त मण्डली नै होइन, त्यो चाहिँ आङसाङ हङको समूह जस्तो वा त्यस्तो प्रकारको चाहिँ कता कताबाट ल्याइएका सिद्धान्तहरूलाई पालना गर्ने एउटा झुन्ड जस्तो मात्र हुँदछौँ। तपाईँलाई थाहा छ यो आङसाङ हङहरूको समस्या, यिनीहरूले कहिल्यै पनि आफूलाई मण्डली भन्दैनन्, मण्डली भन्नै रुचाउँदैनन्। अर्को अचम्मको कुरो, उनीहरूले मण्डलीलाई घृणा गर्छन्। यो त भयो आङसाङ हङको कुरो, त्यस्तो समूहको कुरा भयो। तर हामी आफैले पनि कतिपल्ट चाहिँ जानेर वा नजानिकन पनि येशू ख्रीष्टलाई यसरी चोट पुर्याएको छौँ भने हामी पनि त्यस्तो प्रकारको चाहिँ झुन्ड बन्दछौँ जुन चाहिँ ख्रीष्टसँग आबद्ध हुँदैनन्। प्रिय मित्रहरू, हाम्रो जग ख्रीष्ट येशू हुनुहुन्छ। यो कुरालाई कहिले पनि नबिर्सनुहोस्। तपाईँको जग ख्रीष्ट येशू नाम गरेको जगमा बसालिएको छैन भने तपाईँलाई परीक्षा आउँदाखेरि, विभिन्न प्रकारको जाँच आउँदाखेरि तपाईँ ढल्न सक्नुहुन्छ। येशूलाई हेर्नुहोस्। कोरिन्थ मण्डलीका विश्वासीको समस्या के थियो? हामीले गएको हप्ता नै हेरिसक्यौँ। हामी पावलका भन्यौँ, हामी अपोलोसका भन्यौँ, हामी केफासका भन्यौँ, हामी फलानाका ढिस्कानाका भने। यिनीहरू येशूमा केन्द्रित थिएनन्, मानिसमा केन्द्रित थिए। त्यस कारणले गर्दाखेरि मण्डलीमा ठुलो ठुलो विभाजन आएको थियो। तपाईँले येशूलाई जग बनाउनुहुन्छ भने तपाईँले दायाँ बायाँ कसैले हेर्नु पर्दैन। येशूलाई हेर्नुहुन्छ भने तपाईँको जग एकदमै ठिक छ, तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन। दोस्रो कुरो, येशू नाम गरेको जग जसको विषयमा चर्चा गऱ्यौँ, अब चाहिँ हामीले हेर्नुपर्ने येशू नाम गरेको जगमाथि हामी निर्माण गरिएका छौँ। 12 देखि 15 पदलाई हामी एकछिन याद गरौँ। घर बनाउँदाखेरि दक्ष प्राविधिकको सहायता लिएर जग बसालिन्छ। जग हाल्ने बेला नै कत्रो बनाउने, कस्तो बनाउने भन्ने कुराको एउटा अनुमान वा निर्क्योल गरिन्छ। अनि कस्ता निर्माण सामग्री चलाउने, कस्तो प्रकारको चाहिँ कामदारलाई प्रयोग गर्ने भन्ने कुरा पनि पहिले नै हिसाब गरिन्छ। क्रिस्चियन विश्वासको जग बसाल्दा पनि लगभग यही सूत्र लागू हुन्छ। पावलले जस्तै परमेश्वरको अनुग्रह र बोलावट पाएको व्यक्ति मार्फत हामी येशू नाम गरेको मण्डलीको जग हामी बसाल्दछौँ। त्यसपछि बलियो क्रिस्चियन बन्नको लागि हामी बाइबल अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ, सङ्गतिलाई हामी जोड दिन्छौँ। त्यसपछि विभिन्न वरदानहरूलाई हामी चलाउने प्रयास गर्दछौँ। यी चाहिँ तपाईँलाई निर्माण गर्ने सामग्रीहरू हुन्। तपाईँले कस्तो प्रकारको सामग्री चलाउनुहुन्छ त्यसैको आधारमा तपाईँको घर कस्तो हुन्छ भन्ने कुरो पक्का हुन्छ। यस कारण गर्दाखेरि तपाईँलाई निर्माण गर्नको लागि एउटा आफ्नो एउटा स्थानीय मण्डली चाहिन्छ। तपाईँलाई निर्माण गर्नको लागि विशेष अगुवा चाहिन्छ, वचनबाट हुर्काउने अगुवा चाहिन्छ, तपाईँलाई मण्डली चाहिन्छ। अगुवा बिनाका र मण्डलीका पहिचान नभएका व्यवहारिक क्रिस्चियनहरू यदा कदा हामीले देख्ने गरेका छौँ। हामी ख्रिस्ट येशूसँग बाँधिएको छौँ भने हामी विश्वव्यापी मण्डलीका सदस्य हौँ। जस्तो हामी नेपाली समुदायको भयौँ, नेपाली नागरिक हौँ, येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि हामी परमेश्वरको राज्यको नागरिक भएको छौँ। गैर नेपालीले पनि मैले विश्वास गरेको, तपाईँले विश्वास गर्नुभएको, प्रभुलाई विश्वास गर्नुभएको छ भने उहाँहरू पनि मण्डलीको सदस्य हुन्, त्यो चाहिँ विश्वव्यापी मण्डलीको सदस्य। तर तपाईँ आफ्नो वरदानलाई देखाउनको लागि, आफ्नो वरदानलाई उपयोग गर्नको लागि, तपाईँको आफ्नो पहिचानको लागि, तपाईँले सेवा गर्नको लागि, तपाईँले सेवा लिनको लागि तपाईँलाई स्थानीय मण्डली चाहिन्छ। यो पनि एउटा ध्यान दिनुपर्ने कुरा हो। तपाईँ कस्तो क्रिस्चियन हुनुहुन्छ त्यो तपाईँमै भर पर्छ। यहाँ क्रिस्चियनहरूको अवस्थाबारे उनीहरू कसरी निर्माण हुँदछन् भन्ने कुरा तीन प्रकारले यहाँ व्याख्या गरिएको छ। पहिलो चाहिँ सुन र चाँदीले सजाइएको क्रिस्चियन, अर्को चाहिँ बहुमूल्य पत्थरले सजाइएको क्रिस्चियन, अर्को चाहिँ काठ, घाँस वा पराल आदिले बनेको क्रिस्चियन। घर बनाउँदाखेरि मानिसले जे पनि बनाउन सक्दछन्, सुनदेखि खर, काठ, पात जे पनि प्रयोग गर्न सक्दछन्। तर पनि यहाँ वचनमा एउटा यस्तो प्रकारको चेतावनीको शब्द छ, त्यो हो यी सबैको चाहिँ जाँच हुन्छ, अर्थात् न्याय हुन्छ। जाँच पनि केबाट हुन्छ भनेको छ भने आगोबाट हुन्छ भन्ने लेखेको छ। सुन र चाँदी जस्ता महँगा थोकहरू चलाइएका रहेछन् भने र त्यसमाथि आगो लागेछ भने पनि त्यो चाहिँ नाश हुँदैन। जति धेरै जल्दै जान्छ त्यति नै त्यो चाहिँ झन् शुद्ध हुँदै जान्छ, त्यो झन् राम्रो हुँदै जान्छ। बहुमूल्य पत्थरलाई चाहिँ आगोले बिगार्न सक्छ, तर पनि जस्तो सुकै त्यो रूप बिगारे पनि पत्थरले चम्कन छोड्दैन। किन यहाँ पावलले सुन, चाँदी र बहुमूल्य पत्थरको कुरा गर्दैछन्? हामी कुन प्रकारले बनिँदैछौँ, कस्तो प्रकारले हामी बनिएका छौँ भन्ने कुरालाई यहाँ सोच्नको लागि उनले यहाँ एउटा दृष्टान्त चलाएको हुन्। महँगो निर्माण सामग्रीबाट बनेको घर चाहिँ यस्तो घर हो वा यस्तो क्रिस्चियन जीवन हो जसले चाहिँ परमेश्वरको वचनको सत्यतामा चलेको सङ्केत दिन्छ। यो पवित्र आत्मामा फलवन्त जीवन बिताएको एउटा प्रमाण हो। अर्कोतिर चाहिँ नाशवान काठपात, खर र परालको कुरा गरिएको छ। हो, यसबाट पनि घर बन्दछ। यसबाट बनेको घर चाहिँ यस्तो सङ्केत हो जुन हेर्दाखेरि राम्रो देखिलान्, बनाउन सजिलो पनि होलान्, सस्तो होलान्, तर केही गरी आगो लागेछ भने जलेर त्यो नष्ट हुन्छ। अर्थात् हामी आफ्नो स्वार्थ, अहङ्कार वा सांसारिक रीत अनुसार जीवन बिताउँछौँ भने त्यसको पनि जाँच हुनेछ, त्यस सबै जल्ने छ। प्रिय मित्रहरू, एकछिन तपाईँले विचार गर्नुहोस्, तपाईँ कस्तो प्रकारको घर हुनुहुन्छ, तपाईँ कस्तो किसिमको विश्वासी हुनुहुन्छ। यसलाई अर्को वाक्यमा भन्नुपर्छ कि तपाईँ कस्तो प्रकारको चाहिँ मण्डली हुनुहुन्छ, कस्तो प्रकारको क्रिस्चियन हुनुहुन्छ तपाईँ। तपाईँ सायद बाहिरबाट हेर्दाखेरि यो राम्रै देखिने एउटा घर जस्तो हुनुहोला, राम्रो देखिनु होला, यो मलाई पनि लागु हुन्छ, त्यो मलाई थाहा छ म कस्तो छु भन्ने कुरोहरू, मैले गर्ने काम मलाई थाहा हुनुपर्छ। सबै कुरोको जाँच हुन्छ, त्यो पनि आगोबाट क्रिस्चियनहरूको जाँच हुन्छ भनेर लेखिएको छ। त फेरि पनि प्रश्न सोध्छु म, तपाईँ कस्तो प्रकारको मालबाट बनिएको घर हुनुहुन्छ? यो तपाईँले सोध्नुपर्ने प्रश्न हो। हामी कस्तो प्रकारको घर हौँ? हामी येशूको जगमा सुन, चाँदी, बहुमूल्य पत्थरबाट सजाइएका मण्डली वा हामी विश्वासी हौँ भने आगो लाग्दाखेरि हामी भस्म हुने छैनौँ, बरु त्यसमा लागेका फोहोर मैलाहरू कसहरू जलेछ भने झन् शुद्ध हुनेछ, झन् चम्कनेछौँ, झन् मूल्यवान बन्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा आउने परीक्षासँग नडराउनुहोस्।
हो, यसले पोल्छ, यसले जलाउँछ, तर शुद्ध पार्छ। त्यसो तपाईँको जीवनमा आउने विभिन्न प्रकारका कष्टलाई सकारात्मक रूपमा लिनुहोस्। यो मलाई जाँच्ने एउटा परीक्षा हो भनेर सम्झनुहोस्। यसलाई तपाईँले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। मलाई यसले चाहिँ नाश पार्छ, म अब खत्तम हुने भएँ भन्नुहुन्छ भने त्यसले तपाईँलाई सिद्ध्याउन पनि बेर छैन। तर हरेक परीक्षाको अर्थ छ, तपाईँलाई आगोले जाँच्दैछ भने चाहिँ र तपाईँ सुनबाट बनिएको, चाँदीबाट बनिएको वा पत्थर हुनुहुन्छ भने तपाईँको मोल अझ बढ्दै जानेछ। सुन्दाखेरि अलि अनौठो लाग्ला, तर तपाईँ जाँचद्वारा जाँचिएपछि मात्रै तपाईँ को भन्ने कुरो तपाईँ आफैले थाहा पाउनुहुनेछ, साथै मण्डलीको अरूले पनि थाहा पाउनुहुनेछ। तर हामी काठपात खर परालबाट बनेको रहेछौँ भने आगो त्यसले खेप्न सक्दैन, खरानी बनाउँछ आगोले। हामी येशूको जगमा बसालिएका, बस्न योग्य, सुरक्षित र अविनाशी यी सामग्रीबाट सिँगारिएको मण्डली बन्नु परेको छ। प्रिय मेरा एल्डरगण, डिकनहरू, बालबालिका, जवान दिदीबहिनी, दाजुभाइ सङ्गतिका अगुवाहरू, घरेलु सङ्गतिका अगुवाहरू, यहाँ कतिजना कर्मचारी पनि हुनुहुन्छ, साथै सबै विश्वासीजनहरू, म आज तपाईँलाई यही भन्न चाहन्छु, हामी सबैको विश्वास आगोबाट जाँचिनेछ। मेरो जाँच छुट्टै प्रकारले हुनेछ, सायद तपाईँसँग मेल खाँदैन मेरो जाँच, तपाईँको जाँच अर्कै प्रकारले हुनेछ, हामीलाई हल्लाउनेछ, आगो हामीमाथि आउनेछ। तर हामी आगोबाट जलेपछि चाहिँ के हुन्छौँ? झन् शुद्ध हुन्छौँ वा खरानी हुन्छौँ? यसको लागि अहिले नै तपाईँले आफूलाई तयार पार्नुपर्ने हुन्छ। म कस्तो प्रकारको सामग्रीबाट बनिएको क्रिस्चियन हुँ, विश्वासी हुँ? तपाईँले आफूलाई एकचोटि निहाल्नुहोस्, जाँच्नुहोस्, जाँच्नुहोस्। जाँच्नको लागि तपाईँसँग वचन छ। वचनद्वारा जाँच्ने हो हामी आफैलाई। धेरैजनाको जाँच भएका छन्, धेरैजनाको, हामी सबैको हुन्छ। एकदमै राम्रो देखिने पास्टरको जाँच भएको छ, सेवक भनिनेहरूको जाँच भएको छ, कतिपय मण्डलीहरूको हुन त सबैको हुन्छ, तर जाँच हुँदाखेरि रहेकाको चाहिँ हामी छुट्टै एउटा अस्तित्व देख्छौँ भने जो चाहिँ जलेका छन् तिनीहरूको कुरा हामी अलि नकारात्मक ढङ्गले गर्ने गर्दछौँ। विश्वासीहरूको पनि जाँच भएका छन्, को कस्ता देखिए भन्ने कुरो हामीले देखेको पनि छौँ। ती दुर्घटना हुन्, दुर्घटनाबाट हामीले पाठ सिक्नुपर्ने हुन्छ। धेरैको जाँच भएका छन्, जाँचमा नटिक्नेहरू हाम्रो लागि विशेष पाठ हुन्। त आगो सरी त्यो न्याय आउँदाखेरि हामी जोगिने खालको चाहिँ विश्वासी बन्नु पर्यो, टिक्ने खालको, झन् शुद्ध हुने किसिमको चाहिँ हामी सामग्री बन्नु पर्यो। 14 पदले भन्छ कि त्यस्तोको लागि चाहिँ इनाम छ, तर काम जुन चाहिँ नष्ट हुँदछ मुस्किलले त्यो व्यक्ति आफै चाहिँ जोगिन्छ भन्ने कुरा पनि लेखिएको छ। त प्रिय मित्रहरू, क्रिस्चियन जीवनलाई हल्को रूपमा नलिनुहोस्। यो हल्को रूपमा लिएर चल्ने जीवन होइन। अनन्तसम्म रहने त्यस्ता काम हामी गर्दैछौँ। हो, हामीले अघि नै पढ्यौँ मण्डलीको कुरा गर्दाखेरि, नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। अझै तपाईँले यही मत्ती 16 अध्यायको सेरोफेरोमा पढ्नु हो भने नरकका ढोकाहरू बन्द हुने र अर्को चाहिँ त्यहाँ स्वर्गको ढोका खोल्ने चाबी अधिकार हामीलाई दिइएको कुरा उल्लेख गरिएको छ। तपाईँले आफूलाई त्यो अधिकारले सम्पन्न व्यक्तिको रूपमा लिनुहुन्छ भने तपाईँले अहिलेदेखि नै भन्नुपर्ने छ, म त्यो अधिकारले प्राप्त भएर जिउनको लागि म दिनदिनै तपाईँको वचनबाट हेर्दछु। तपाईँले राख्नुभएका योजनाहरूलाई पुरा गर्नको लागि म अझ बढी आफूलाई समर्पित गर्दछु। त्यसको लागि तपाईँले सानातिना कामहरू जस्तो तपाईँ दिनदिनै प्रभुसँग प्रार्थना गर्नुपर्ने हुन्छ, वचनको अध्ययन गर्नुपर्ने हुन्छ, सङ्गतिलाई ध्यान दिनुपर्ने हुन्छ, तपाईँसँग भएको वरदानलाई तपाईँले उपयोग गर्नुपर्ने हुन्छ, बाँडचुट गर्नुपर्ने हुन्छ, अरूसँग भएको वरदानलाई पनि तपाईँले उपयोग गर्नुपर्ने हुन्छ। हामी अनन्तसम्म रहने काम गर्दैछौँ कि क्षणिक त्यो आगोले खरानी बनाउने काम गर्दैछौँ, यो कुरो हामीले जाँच्नु पर्दछ। प्रिय मित्रहरू, हामीले जग हेर्नै पर्छ। हाम्रो जग कस्तो छ? धेरैपल्ट जगहरू हल्लाउँदछन् र हामी कस्तो प्रकारका मालबाट बनिएको छौँ, आफूले कसरी चाहिँ बनाएको छौँ, यो कुरालाई हामीले याद गर्नै पर्ने हुन्छ। अर्को अन्तिम कुरा हामी हेर्दछौँ, त्यो हो मण्डलीलाई इज्जत गर्नु। 16-17 पद। हामीमध्ये कतिले यो पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदलाई शरीरलाई शुद्ध राख्नुपर्छ भनेर पनि व्याख्या गर्ने गरेका छौँ। त्यो पनि सही नै हो। हामीले शरीरलाई विभिन्न प्रकारका अशुद्ध थोकहरूबाट जोगाउनुपर्छ। खाने पिउने वा कुनै पनि अशुद्ध थोक बाइबलले बताउँदछ, त्यसबाट जोगाउनुपर्छ भन्ने कुरा पनि सही नै हो। तर त्योभन्दा पनि अझ गम्भीर कुरा यहाँ चलिरहेको छ, त्यो हो मण्डलीको सम्बन्धमा। यहाँ प्रसङ्ग मण्डलीको सुरुको एक अध्यायदेखि तपाईँले पढ्दै आउनु भएको छ। त्यहाँ मण्डलीमा जुन प्रकारको विभाजन आएको थियो, त्यो विभाजनलाई पावलले सम्बोधन गर्ने क्रममा एक प्रकारले बिट मार्दैछन्, तिमीहरू वास्तवमा परमेश्वरका मन्दिर हौ। यो हाम्रो पहिचान हो। वास्तवमा तपाईँ ख्रीष्ट येशूमा मन्दिर हुनुहुन्छ। यहाँ त अझ स्पष्ट लेखेको छ कि पवित्र आत्माद्वारा परमेश्वर हामीसँग वास गर्नुहुन्छ। यो बडो आनन्दको कुरा हो, परमेश्वर हामीसँग वास गर्नुहुन्छ। तपाईँले पुरानो समयलाई हेर्नुहोस्, मोशाको पालामा वा येशू ख्रीष्ट आउनुभन्दा अगाडिको अवस्थालाई हेर्नुहुन्छ भने परमेश्वर मानिससँग वास गर्नुभएका घटनाहरू छन्, तर पनि परमेश्वरलाई भेट्नको लागि मानिसहरू विशेष ठाउँमा जानु पर्थ्यो। जस्तो मोशाको पालामा मानिसहरू पवित्र स्थानमा जानु पर्दथ्यो। त्यसपछि विभिन्न वेदीहरू बनिए मन्दिर निर्माण हुनुभन्दा अगाडि। जब सोलोमन राजाले मन्दिर बनाए तब मानिसहरू परमेश्वरलाई भेट्नको लागि त्यो मन्दिरमा जानु पर्दथ्यो। देख्नुभयो, मानिस धाउनु पर्दथ्यो परमेश्वरलाई भेट्नको लागि। तर अब येशू ख्रीष्ट संसारमा आउनु भएपछि पुरै परिवर्तन भएको छ। उहाँ आफै नै हाम्रो बिचमा मन्दिर भएर आउनुभयो। त्यसो त हामी यूहन्ना 1:14 पढ्दछौँ, जो वचन जो आत्मामा हुनुहुन्थ्यो उहाँ देहमा आउनुभयो, शरीरमा आउनुभयो। त्यसपछि अझै लेखिएको छ कि हाम्रै बिचमा वास गर्न आउनुभयो। इमानुएल अर्थात् परमेश्वर हामीसँग हुनुहुन्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ तब हामी उहाँको चरित्रमा निर्माण हुँदै जान सक्दछौँ। हामी परमेश्वरलाई खोज्दै हिँड्ने मानिस बन्दैनौँ, बरु परमेश्वरको उपस्थितिलाई लिएर हिँड्ने मानिसहरू बन्दछौँ। त्यसो हो भने हामी एकले अर्कोलाई कसरी हेर्छौँ त भन्दाखेरि तपाईँको दायाँ बायाँ अगाडिको र पछाडिको व्यक्तिलाई परमेश्वरको मन्दिरको रूपमा तपाईँ हेर्नुहुन्छ। परमेश्वर वास गर्नुहुने मन्दिर। अनि यसको अर्थ चाहिँ हामी एउटाले अर्कोलाई आदर गर्दछौँ। के गर्नुहुन्न? हामी एकले अर्कोलाई हेर्दाखेरि परमेश्वरको मन्दिरको रूपमा हेर्दछौँ। तपाईँले मण्डलीमा आउँदाखेरि हात जोडेर जय मसीह भन्नुहुन्छ, के हो यसको अर्थ? यो नमस्कारको ठ्याक्कै अर्को एउटा संस्करण हो कि क्रिस्चियन पाराको चाहिँ नमस्कार हो कि के हो? जब हामी विश्वासी भेट्दछौँ तब हामी भन्दछौँ जय मसीह। किन भन्छौँ हामीहरू? म येशूमा विजय प्राप्त गरेको व्यक्ति हुँ र तपाईँ पनि विजय प्राप्त गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेर अभिवादन गरेको हो। यसलाई पावलको पालामा बेग्लै प्रकारले व्यक्त गरिन्थ्यो। शान्ति भनेर अभिवादन गर्दथे।
वा अरू विभिन्न अरू पनि माध्यमहरू थिए। प्रिय मित्रहरू, हामी जब एक अर्कालाई भेटेर अभिवादन गर्दछौँ, हामीले भनिरहेको हुँदछौँ, तपाईँले जुन विजय ख्रीष्ट येशूबाट पाउनु भएको छ, मैले पनि पाएको छु। त्यस कारणले गर्दा हामी सबै मिलेर सँगसँगै उहाँको जयगान गाउँ भन्ने कुरा हो। जय मसीह, यो बाइबलमा भएको शब्द हो। कोरिन्थ मण्डलीको विश्वासीहरूलाई यो कुरो बुझाउनु थियो पावलले, किनकि कोरिन्थ सहरको कुरो गर्नुहुन्छ भने त्यहाँ थुप्रै मन्दिरहरू थिए, थुप्रै देवी देवताहरू थिए। एक समय त्यहाँ गएर चाहिँ पूजा गर्ने, त्यहाँ गएर प्रार्थना गर्ने, आराधना गर्ने विश्वासीहरूले प्रभुलाई विश्वास गरेपछि उनीहरूलाई सिकाउनु पर्ने अवस्था थियो, अब चाहिँ तिमीहरू आफै नै मन्दिर हौ। हो, यो कुरालाई हामीले पनि आज स्वीकार्नुपर्छ। हामी आफै नै परमेश्वरका मन्दिर हौँ। यो मन्दिरमा गरिने आराधना मैले तपाईँलाई पहिला पनि बताएँ, 2 हप्ता अगाडि वा केही अघिल्लो हप्ता अगाडि, मैले अघिल्लो हप्ता नै भनिसकेँ। हामी आफै नै मन्दिर हौँ। त्यो मन्दिरमा हामी आफै नै बलि भएर, जिउँदो बलि भएर चढाउँदछौँ। त्यो मन्दिरको पुजारी हामी आफै नै हौँ। कस्तो अचम्म प्रकारको सम्बन्ध परमेश्वरले यहाँ स्थापित गरिसक्नु भएको छ। हामी उहाँका मन्दिर हौँ। त्यसो हो भने यहाँ केही जिम्मेवारी पनि हामीलाई दिइएको छ। त्यो हो, यो मन्दिरलाई हामीले पवित्र राख्नुपर्छ। त्यसकारण चेतावनी दिएर भन्दैछन्, यो मन्दिरलाई नष्ट गर्नेहरूलाई उहाँ आफैले नै नष्ट गर्नुहुनेछ। अर्थात् पवित्र आत्मा वास गर्नुहुने मन्दिरलाई नष्ट पार्नु भनेको चाहिँ ख्रीष्टलाई नष्ट पार्ने प्रयास गर्नु हो। के ख्रीष्टलाई नष्ट पार्न सकिन्छ? यसुलाई सिध्याउन सकिन्छ? सिध्याउने प्रयास गरे इतिहासमा हेर्नुहोस् तपाईँले, सतावट ल्याए। पावल आफैले पनि प्रयास गरे र उनलाई पनि सोधेको थियो, के तिमीलाई सियोको टुप्पोमा लात हान्दाखेरि दुख्दैन भनेर प्रभुले सोध्नु भएको थियो। येशू ख्रीष्टलाई मानिसहरूले सिध्याउने प्रयास गरे उहाँकै सेवाकालमा पनि, पछिल्लो समय पनि उहाँका काम, उहाँको सेवकहरूलाई सिध्याउने प्रयास गरे, सकेनन्। यहाँ त्यो मन्दिरको सुरक्षा दिने काम चाहिँ प्रभुको हो। यसलाई नष्ट पार्न कसैले चाहन्छ भने त्यसलाई नै उहाँले नष्ट गर्नुहुनेछ। र हामीले पनि याद गर्नुपर्ने कुरो हो, एकले अर्कोलाई आदर गर्नु भनेको चाहिँ परमेश्वरको मन्दिरलाई इज्जत गर्नु हो। केही गरी तपाईँले आफ्नो बोलीबाट, आफ्नो व्यवहारबाट कसैलाई चोट पुर्याउनुहुन्छ भने तपाईँले मन्दिरलाई चोट पुर्याउनु भएको ठहरिन्छ, येशू ख्रीष्टलाई नै चोट पुर्याउनु भएको ठहरिन्छ। त्यसमा मैले तपाईँलाई विभिन्न भिडियो मार्फत भनेको छु, विशेष गरी जातपातको विषयमा मैले बोलेको छु। कसैले जातको आधारमा कसैले विभेद गर्छ भने त्यसले चाहिँ सिधै परमेश्वरलाई नै विरोध गरेको हो। परमेश्वरलाई विरोध गर्नेहरू कोही पनि आरामसँग टिक्न सक्दैनन्, चल्न सक्दैनन्। परमेश्वरसँग टक्कर लिएर कोही पनि अगाडि बढ्न सक्दैनन्। वा कुनै पनि प्रकारको हिंसा, लैङ्गिक हिंसा हुन सक्छ, स्त्रीको नाममा अथवा महिला पुरुष भनेर जुन प्रकारको लैङ्गिकता छ, त्यो लैङ्गिकता परमेश्वरले विविधता ल्याउनको लागि बनाउनु भएको हो। उहाँको योजना पुरा गर्नको लागि उहाँले पुरुष बनाउनु भयो, स्त्री बनाउनु भयो। तर जब त्यो सम्बन्धमा पापले प्रवेश पायो, त्यसपछि स्त्रीलाई छुट्टै तरिकाले हेर्न थाल्यो, पुरुषलाई अर्कै तरिकाले हेर्न थाल्यो, त्यहाँ विभेद ल्याउने काम भयो। तर अब हामीले येशूलाई विश्वास गरेका छौँ। ती सबै जुन अदनको बगैँचामा भएको जुन दुर्घटना सबै सुध्रिएको छ, सबै अहिले चाहिँ त्यसलाई प्रभुले ठिक पार्नु भएको छ। त प्रिय मित्रहरू, हामी एकले अर्कोलाई आदर गरेर ख्रीष्टलाई आदर गर्दछौँ। यो तथ्यलाई कहिले पनि नबिर्सौँ। त अन्तिममा म यही भन्न चाहन्छु तपाईँसँग, मन्दिर बन्न पाउनु, परमेश्वरको मन्दिर बन्न पाउनु हाम्रो लागि ठुलो इज्जतको कुरा हो, साथै जिम्मेवारीको कुरा पनि हो। हामी दुई प्रकारले यो मन्दिरप्रति इमान्दारिता देखाउँछौँ। एउटा त सांसारिक तरिकाभन्दा हामी फरक ढङ्गले जिउँदछौँ। हामी ख्रीष्ट येशूको महिमा हुने गरी उहाँको शरीरमा हामीहरू आबद्ध भएको कारणले उहाँलाई इज्जत दिने गरी हामी जीवन बिताउँदछौँ। साथै अर्कोतिर चाहिँ हामी ख्रीष्ट येशूमा भएको त्यो एकतालाई हाम्रो जीवनमा अझै कायम राख्दछौँ, किनकि ख्रीष्ट येशू हामीलाई बाँध्ने कुने ढुङ्गो हुनुहुन्छ, हाम्रो शिर हुनुहुन्छ, हाम्रो लागि उहाँ जग हुनुहुन्छ। हामी येशू नाम गरेको त्यो जगमा निर्माण गरिएका मण्डली हौँ। आमेन। हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई एक बनाउनु भएको छ। हामी विभिन्न समुदायबाट आएको छौँ। यहाँ हामी विभिन्न रङको छौँ, विभिन्न हामी लैङ्गिक पहिचान भएका मानिसहरू हौँ। हाम्रा समुदायहरू विभिन्न पृष्ठभूमिका भए पनि तपाईँमा हामी एक भएको घोषणा गर्दछौँ। तपाईँले मण्डलीलाई आफ्नो रगतले किन्नुभयो, त्यस कारणले यो आफै पनि तपाईँको मोल परेको, तपाईँको रगतको मोल परेको एउटा समुदाय हो। यसलाई अझै तपाईँकै महिमाको लागि, तपाईँको इज्जतको लागि झन् हामी यसलाई अगाडि बढाउँदछौँ। प्रभु, हामीलाई अनुग्रह गर्नुहोस्। हामीमा भएका विभिन्नतालाई हामीले कतिपल्ट बाधाको कारण बनाएको छौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्। अब हामीलाई विभिन्नताबाट तपाईँमा भएको एकतामा डोर्याउनुहोस् भनी बिन्ती गर्दछौँ। हो प्रभु, हामी यो पनि प्रार्थना गर्दछौँ, हामी सुन चाँदी वा पत्थर जस्ता बहुमूल्य थोकबाट निर्माण भएका मण्डली बन्न सकौँ। प्रभु, हाम्रो निर्माण काठ, खर वा परालबाट भएको रहेछ भने प्रभु हामीलाई समय छँदा नै सुधार्नलाई सहायता गर्नुहोस्। तपाईँको त्यो आगो आउनुभन्दा अगाडि नै हाम्रा जगहरूलाई हामी जाँच्न सकौँ। हामी कसरी बनेका छौँ भन्ने कुरालाई पनि हामी आफैले निहाल्न सकौँ र तपाईँको न्यायको दिनमा जाँच हुँदा हामी झन् बढी तपाईँको इज्जत गर्न सक्ने, अनन्तसम्म रहने मण्डली बन्न सकौँ। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन।